धेरैलाई अचम्म लाग्न सक्छ काठमाडौँको यो दृश्य देख्दा। आम नागरिकले पटक पटक घचघच्याउँदा ध्यान नपुगेका सडक एकाएक सिँगारिँदैछ। सरकारको नजर नपुग्ने सहरभित्रका मुख्य सडकका खाल्डाखुल्डी पुर्ने तथा सडक छेउछाउका फोहोरका डङ्गुरलाई व्यवस्थित गर्ने काम भइरहेको छ। तेलगङ्गादेखि सिनामङ्गलसम्म सडकको एकातर्फ चिनिया दुबो लगाइएको छ। चाबहिल, तिनकुने, नयाँ बानेश्वर, माइतीघर हुँदै सोल्टी होटलसम्म पुग्ने सडकमा पनि रङरोगन गरिएको छ। तिनकुनेको खाली जग्गा निलो जस्ताले छोपिएको छ। अलिक तल आइपुग्दा माइतीघर मण्डलामा समेत रङरोगन भइरहेको छ। यी सबै दृश्य हेर्दा लाग्छ कि सरकार जनताप्रति उत्तरदायी भएको आभास मिल्छ, तर सत्य फरक छ। भदौ 14 र 15 गते हुने बिम्स्टेक सम्मेलनलाई लक्षित गरी सरकार लाज छोप्न हतारमा विकास देखाइरहेको छ। अव्यवस्थित तार, होर्डिङ बोर्डका साथै सार्कको समयमा जडान गरेका सोलर बत्तीको पनि मर्मत भइरहेको छ। अन्तर्राष्ट्रिय सभा सम्मेलन हुँदा र विदेशी प्रमुख आउँदा मात्र काठमाडौँको रूपरङ फेरिने प्रवृत्तिले उपत्यकावासी आजित मात्र नभई आक्रोशित पनि छन्।
ठुल्ठुला नेताहरू आउने भयो भनेदेखि सबै कामहरू बन्छ पनि, राम्रो हुँदै पनि गइरहेको छ। तर नभए योभन्दा अगाडि तपाईँको यही ठाउँको बाटो कस्तो खाल्टा हुँदा पनि के भइरहेको थियो र त्यो मानिलिउँ अहिले अस्ति भर्खर जावलाखेलमा त्यत्रो खाल्टा भयो, त्यो जावलाखेल एरियामा कसैले वास्ता गरेन। जस्तै अब यो ट्याक्सीहरू त पानी पर्दाखेरि तपाईँको गएर डुब्नुसँग डुबाउनु पऱ्यो, तर कसैले वास्ता गरेन। अहिले मोदी आउने भइसकेपछि तपाईँहरू किन यो बाटो बनाउनेतिर लाग्नुहुन्छ? जतिखेर जब राति के ताती भने जस्तो जतिखेर पऱ्यो आयो त्यतिखेर मात्रै गरेर त हुँदैन।
पाहुना आउँदा मिठो मसिनो खाने र घर सरसफाई गर्ने नेपाली संस्कृति नै हो, तर यतिसम्म कि अन्य समयमा सिनको पनि नभाँच्ने र जनताको दैनन्दिनका समस्याको समेत समाधान गर्न नसक्नेले विदेशी पाहुनाको लागि रातारात परिवर्तन ल्याउन सक्दा जनता आक्रोशित हुनु स्वाभाविक नै हो। दत्तचित्त भएर काम गरे जनताले भोग्दै आएका समस्या समाधान नहुने त पक्कै होइन। तर जब जब सरकारबाट कर्मकाण्डी व्यवहार प्रदर्शन हुन्छ तब जनता जुनै जोगी आए पनि उही भन्ने उखान दोहोर्याउन विवश बन्छन्। न्यूज 24 को लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट भूपेन्द्र भण्डारीको रिपोर्ट।